हजुर, हरिओम। युवराज शर्मा गौतमद्वारा लिखित तीर्थ पर्यटन कृतिको पृष्ठ 553 देखि अगाडिको विषयवस्तु। बराह क्षेत्र नेपाल अधिराज्यको पूर्वाञ्चल क्षेत्रको कोशी अञ्चल अन्तर्गत सुनसरी जिल्ला धरान बजार नजिकमा रहेको बराह क्षेत्र एक मूर्धन्य तीर्थस्थल हो। पवित्र कोशी कौशिकी नदी, कोशीलाई कौशिकी पनि भनिन्छ, कौशिकी नदी र कोका नदीको सङ्गमस्थल बराह क्षेत्र कोशी नदीको किनारमा अवस्थित छ। यो निकै प्राचीन तीर्थ हो। ईसाको 5औं शताब्दी पूर्व नै यो तीर्थ अस्तित्वमा आइसकेको थियो। यसको पात टिप्पणीमा बराह क्षेत्र र अन्य केही स्थल सांस्कृतिक सम्पदा सर्वेक्षण प्रतिवेदन 2044 साल, पुरातत्व विभाग। स्रोत यसको भारतीय एक पुरातत्व अन्वेषक दिनेश चन्द्र सरकारले सम्पादन गरेको एक पुस्तकको दामोदरपुर ताम्रपत्रमा हिमवत् शिखरे कोका मुखस्वामिनः, हिमवत् शिखरे कोका मुखस्वामिनः चत्वारः कुल्यवापाः श्वेतवराह स्वामिनोपि सप्त कुल्यवापाः भन्ने उल्लेख भएको र त्यस्तै पुस्तकको अर्को ताम्रपत्र अनुसार मन्मातुः पुण्याभिवृद्धये अत्रारण्ये भगवतः श्वेतवराह स्वामिनो देवकुले खण्डपुट्टप्रति संस्कार करणाय भन्ने उल्लेख भएको छ। यो अभिलेख गुप्त सम्वत 224 अर्थात् इस्वी सम्वत 453 को हो। यसमा राजाको नाम उल्लेख नभए पनि उपर्युक्त दुवै ताम्रपत्रका लेख अनुसार पहाडको जङ्गल नदी किनारमा रहेका श्वेत बराह र कोकामुख बराहको अस्तित्व रहेको अवगत हुन्छ। साथै बराह पुराणमा उल्लेखित निम्न पद्यले पनि यस कुराको पुष्टि गर्दछ। अस्ति मत्स्यशिला नाम गुह्यं कोकामुखे वरं धाराः पतन्ति तिस्रो वै कौशिकी माश्रिता नदीम। कौशिकी नदी र कोका नदीको सङ्गममा बराह क्षेत्र रहेको छ भन्ने कुरा यसरी उल्लेख भएको पाइएको हो। उपर्युक्त यिनै कुराहरूको आधारमा ईसाको 5औं शताब्दीभन्दा पूर्व नै यहाँ बराह तीर्थ रहेको थियो। त्यस बखतका कतिपय शिलामूर्तिहरू, अन्य कीर्ति वैभवहरू बाढी, पहिरो र भूकम्प आदिबाट प्रभावित भएर नष्ट भइसके होलान्, तर बराह क्षेत्रको अस्तित्व र मान्यता भने निरन्तर अविच्छिन्न रूपमा रहँदै आएको छ। स्कन्द पुराण हिमवत खण्डमा उल्लेख भएको एउटा प्रसङ्ग अनुसार प्राचीन कालमा काशीमा बस्ने एकजना ऋषिले कोशी नदीको वर्णन सुनेर कौशिकी कोशीमा स्नान गर्न जाने विचार गरे भन्ने प्रस्तुत पद्य यस्तो छ। काश्याम श्रुतः सविप्रेभ्यः कौशिक्याश्च प्रशंसनं स्नातुं मनोदधे धीरो ह्यगमत कौशिकी तटम। अर्थात् काशीमा विद्वान ब्राह्मणहरूबाट कौशिकी नदीको वर्णन सुनेर एकजना ऋषिले कोशी नदीमा गई स्नान गर्ने विचार गरे भन्ने यसको आशय हो। यसरी कोशी नदी र बराह क्षेत्रको वर्णन पुराणहरूमा विशद रूपमा भएको पाइन्छ। यहाँ रहेका प्रमुख मन्दिर एवं मूर्तिहरूमा गुरु बराह, सूर्य बराह, कोका बराह, इन्द्र बराह, बदरी मुक्तेश्वर एवं गणेश र लक्ष्मीका मन्दिरहरू हुन्। गुरु बराहको मन्दिरमा एउटा विशाल बराह भगवानको भग्न केही टुटेफुटेको मूर्ति छ। यो निकै पुरानो मूर्ति हो। यो मूर्ति केही वर्षअघि मन्दिरको छेउको कान्लोमा पहिरो जाँदा भेटिएको कुरा पुजारीहरूबाट ज्ञात हुन आएको हो। अति प्राचीन यो मूर्ति पूर्ण कन्द आकारको कलापूर्ण छ र 13औं शताब्दीतिरको हुनुपर्छ भन्ने विशेषज्ञहरूको राय भएको बुझिन्छ। मन्दिरका अन्य मूर्तिहरू त्यति पुराना होइनन्, पछि बनेका हुन्। श्रीमद् भागवत महापुराणमा उल्लेख भए अनुसार भगवान बराहको बारेमा कथा यस्तो छ। सृष्टिको आदिकालको कुरा हो। समस्त ब्रह्माण्ड जलमग्न थियो। शेषशाही भगवान विष्णुका नाभिकमलदेखि ब्रह्माजी उत्पन्न हुनुभयो। उहाँले विश्वजगत सृष्टि गर्ने काम गर्न थाल्नुभयो र प्रथमतः मरीचि आदि नाम गरेका 10 मानस पुत्रहरूको उत्पत्ति गरेर उनीहरूलाई संसार रचनाको संरचनाको काम गर्न अराउनुभयो। ऋषि कश्यप मरीचिका पुत्र भए र यिनका अदिति र दिति नाम गरेका दुई पत्नी थिए। यिनीहरूबाट देवता र दानवहरूको जन्म भएको हो। एक दिन वाञ्छित मात्रामा सृष्टिको काम अगाडि बढेको नदेखेर ब्रह्माजीले आफ्ना छोराहरू र नाति कश्यपको अगाडि यिनै कुरा राख्नुभयो। यसै अवसरमा पृथ्वीकै टुङ्गो नभएकोले सृष्टिको काम तदारुकताका साथ बढ्न नसकेको गुनासो ब्रह्माका सामु कश्यपादिहरूले राख्दै थिए। यतिकैमा ब्रह्माजीले ह्याछ्यौँ गर्नुभयो र उहाँका नाकबाट एउटा औँलाको टुप्पा जत्रो बराह बनेलको आकार भएको जीव अगाडिमा देखियो। हेर्दा हेर्दै केही समयमै विशाल जन्तुको रूप लिएर भयङ्कर ठुलो आवाज गर्दै गडगडाउँदै यसले जल प्रवेश गर्यो। वास्तवमा यी बराह अवतार भगवान थिए। रसातलमा पुर्याइएकी पृथ्वीलाई उद्धार गरी ल्याउन उनी जलसागरभित्र पसेका हुन्। पृथ्वीलाई भगवान बराहले आफ्ना दारामा राखी माथि ल्याउन लागेको बेलामा दितिपुत्र महाबली असुर हिरण्याक्षले पृथ्वीलाई ल्याउन नदिनका लागि रोक्यो। भयङ्कर लडाईँ पर्यो। अन्तत भगवान बराहले हिरण्याक्षको वध गरी सकुशल पृथ्वी माताको उद्धार गर्नुभयो। पृथ्वी सही सलामत यस लोकमा प्रतिष्ठित भइन्। पृथ्वीलाई यथावत पाएर ब्रह्मादि देवताहरू अत्यन्त खुसी भएर भगवान बराहको स्तुति गरे। अब यहाँ पाठ टिप्पणीमा भागवतमा भएको बराहको स्तुतिको एकसँग सम्बन्धित एक श्लोक दियो। नमो नमस्ते खिल यज्ञ तन्तवे स्थितौ गृहीता मलसत्वमूर्तये दिष्ट्या हतोयं जगता मरुन्धुतस्त्वत्पाद भक्त्या वयमै सनिर्वृतः। श्रीमद्भागवत तृतीय स्कन्ध अध्याय 19 श्लोक 30। पृथ्वीलाई रसातलबाट ल्याई उद्धार गर्नुभएकाले ब्रह्मादि देवताहरूले हे यज्ञ विस्तारक, दुष्ट राक्षस संहारक भनी अत्यन्त खुसी हुँदै प्रस्तुत श्लोकबाट भगवान बराहको स्तुति गरेका हुन्। पाठ टिप्पणीको कुरा प्रसङ्ग यो भयो। जमिन पाएकाले मानवादि समस्त प्राणी जगतको सृजना गरी विश्व सृष्टिको क्रम अगाडि बढाउन ब्रह्माजीलाई सजिलो भयो। यसरी भगवान बराहको उत्पत्ति भएको हो। भगवान विष्णुका 10 अवतारहरूमध्ये तेस्रा बराह अवतार हुन् भन्ने कुरा शास्त्रमा उल्लेख भएको छ। दशावतारका नामहरू तल लेखिए बमोजिम छन्। मत्स्यः कूर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बौद्धः कल्की तथैव च। यसरी पृथ्वीको उद्धार गरी समस्त विश्वको संवर्धन, संरक्षण एवं कल्याण गर्ने भगवान बराहको प्रिय स्थान कोशी सङ्गम स्थल बराह क्षेत्र हो। यसै ठाउँमा आएपछि भगवान बराहले आफ्नो अशान्त एवं भयङ्कर बराह रूप त्यागी शङ्ख, चक्र, गदा र पद्मधारी चतुर्भुज विष्णुको रूप लिनुभएको थियो। यो नेपालको एक अति पावन प्रमुख तीर्थस्थल हो। बराह स्तुति पाठ टिप्पणीमा समुद्र काञ्ची सरिदुत्तरीया वसुन्धरा मेरु किरीटभारा दंष्ट्रागता येन समुद्धृता भूस्तस्मादिकोलं शरणं प्रपद्ये भनेर बराहको स्तुति पनि यहाँ प्रस्तुत गरियो पाठ टिप्पणीमा। यो नेपालको एक अति पावन प्रमुख तीर्थस्थल हो। यहाँ रहेका मन्दिरमा भगवान बराहको नित्य पूजा हुन्छ। धार्मिक मेला पर्वहरूमा विशेष पूजा हुन्छ, मेला लाग्छ। माघे सङ्क्रान्ति र कार्तिक शुक्ल पूर्णिमामा टाढा टाढा भारतबाट समेत ठुलो सङ्ख्यामा नरनारीहरू आउँछन् र कोशी सङ्गममा स्नान गरी बराह भगवानको दर्शन गर्दछन्। हरिशयनी, हरिबोधिनी एकादशी, रामनवमी, वैशाख सङ्क्रान्ति, बराह जयन्ती, भाद्र शुक्ल तृतीयामा पनि मेला लाग्छ। भगवानको विशेष पूजा हुन्छ। दर्शनार्थीहरूको ठुलो भिड लाग्ने गर्छ। यहाँ स्नान, दर्शन, पूजन, दान, तर्पण, श्रद्धा, श्राद्ध आदि धर्म कार्य गर्नाले ठुलो पुण्य हुने कुरा शास्त्रमा बताइएको छ। बराह तीर्थभन्दा माथि अलिकति पर डाँडामा सूर्यकुण्ड नामक एक तीर्थ रहेको छ। यहाँ पनि दर्शन पूजन गर्न मानिसहरू जाने गर्छन्। यो पनि बराह क्षेत्रकै एक अङ्ग मानिने तीर्थ हो। बराह पुराण, स्कन्द पुराण, हिमवत खण्डमा वर्णित नेपालका प्रख्यात नदीहरूमा गण्डकी र कौशिकीको महिमा ठुलो रहेको कुरा बताइएको छ। भारतमा गङ्गा र यमुना जस्तै नेपालका गण्डकी कृष्णाभा र कौशिकी कोशी नदी हुन्। कौशिकीको किनार कोका नदी र कोशीको सङ्गम स्थल स्थित बराह क्षेत्र नेपालका चार प्रमुख क्षेत्रमध्ये एक धाम हुन्। चार धामका चार क्षेत्र निम्न लेखिए बमोजिम छन्। मुक्ति क्षेत्र मुक्तिनाथ, 1 मुक्ति क्षेत्र मुक्तिनाथ, 2 रुरु क्षेत्र कृष्णगण्डकी, 3 पाशुपत क्षेत्र पशुपतिनाथ, 4 बराह क्षेत्र कोशी। यात्रा मार्ग र वासस्थान आदि। पूर्व पश्चिम राजमार्गको इटहरीबाट चतरा गद्दी हुँदै 15 किलोमिटर जति उत्तर कोशी नदीको पूर्वतर्फको किनारमा पुगिन्छ। मोटरबाटो हुँदा जान सजिलो छ। त्यहाँ पुगेपछि करिब 100 भन्दा बढी सिँढीहरू चढेर सम्म परेको ढिस्कोमा पुग्दा मन्दिर परिसर आउँछ। मन्दिरहरू यहीँ छन् र धर्मशाला पनि छ। कोशी सङ्गममा स्नान गरेर मठ मन्दिरमा पूजा दर्शन सकेपछि बस्न चाहेमा धर्मशालामा बस्न पाइन्छ। यहाँबाट धरान बजार पनि नजिकै छ। त्यहाँ खान बस्न होटल लजहरू प्रशस्त छन्। पिण्डेश्वर तीर्थ। पिण्डेश्वर तीर्थ कोशी अञ्चल सुनसरी जिल्ला धरान नगरपालिका वडा नम्बर 14 मा श्री पिण्डेश्वर महादेवको मन्दिर रहेको छ। परापूर्वकालमा देवता र दानवहरू मिली समुद्र मन्थनको काम गरिएको थियो। उक्त समुद्र मन्थनको कामबाट विविध किसिमका रत्न, आभूषण, अमृत र विष समेत निस्किएका थिए। देवताहरूले त्यही अमृत पान गरेर अमर बनेका हुन्। पान गर्ने बेलामा अमृतलाई छानिएको थियो। छान्ने क्रममा छोक्रा र तर क्रिमबाट पिण्ड गोलाकार डल्लो बनाई यसै स्थानमा स्थापित गरी भगवान शिवको पूजा गरिएको रहेछ। यिनैलाई पिण्डेश्वर भगवान हुन् भन्ने धार्मिक विश्वास रहेको छ। पाद टिप्पणी। नाम चक्रे ततस्तम नाम चक्रे ततस्तस्प पिण्डेश्वर इति प्रभो। नाम चक्रे ततस्तस्य पिण्डेश्वर इति प्रभो सुधा पिण्डीकृतो यस्मात् पिण्डेश्वर इति स्मृतः। हिमवत खण्ड। यहाँ ठुलो जमिनको हिस्सा ओगटेको विशाल हाताभित्र पिण्डेश्वर तीर्थ रहेको छ। यस तीर्थस्थलका चारैतर्फ दक्षिणमा पाठशाला भवन, पूर्व दक्षिणमा धर्मशाला, उत्तर पूर्वमा पुजारी निवास र उत्तर पश्चिममा पुस्तकालय भवन रहेको पाइन्छ। मध्य भागमा 25 × 25 फिट वर्गाकारमा 20 फिट जति अग्लो गुम्बज शैलीको सुन्दर देव मन्दिर छ। तीन तर्फबाट बुर्जा निकालिएको उक्त मन्दिरका तीनवटा गोलाकारमाथि तीनवटै राम्रा स्वर्णमण्डित चम्किला गजुरहरू रहेका देखिन्छन्। मन्दिरभित्र उत्तराभिमुख जलहरीमा भगवान पिण्डेश्वर शिवलिङ्ग रहेका छन्। नजिकै शङ्ख र शालिग्राम शिलाहरू पनि राखिएका छन्। मन्दिर अगाडि पूर्वतर्फ फर्केका शिवका वाहन बसाहा नन्दी रहेका देखिन्छन्। मन्दिर बाहिर निकै पुराना 1885 साल लेखिएका ठुला घण्टहरू झुन्ड्याइएका छन्। मन्दिरका हाताभित्र रहेका सत्तल र पाटीहरूमा विभिन्न देवी देवताका मूर्तिहरू छन्। यहाँ रहेका यी देवमूर्तिहरूमा चन्द्रशेखर, स्वामी कार्तिकेय आदिका मूर्ति हुन्। यी यहाँ स्थित देवताका मूर्तिहरू कुनै मूर्तिकै रूपमा, कुनै शिला पत्थरका रूपमा रहेका छन्। यहाँ रहेका मूर्ति र शिलाहरू निकै पुराना एवं पुरातात्विक महत्त्वका हुन् भन्ने बुझिन्छ। मन्दिर हाताभित्र रहेका केही कलात्मक मूर्तिहरू यदाकदा चोरी हुने गरेका छन्। कतिपय महत्त्वपूर्ण मूर्ति एवं शिलाहरू भग्न अवस्थामा रहेका र अलपत्र परेका पनि देखिन्छन्। यिनको सम्भार र संरक्षणको व्यवस्था हुन आवश्यक देखिन्छ। मन्दिर सञ्चालन र पूजा खर्चका लागि गुठी जग्गाको व्यवस्था छ। त्यस्तै यहाँ सदाव्रत र हन्डीको व्यवस्था पनि रहेको छ। पिण्डेश्वर भगवानको पुजारीहरूबाट पञ्चोपचार विधिले नित्य पूजा हुने गरेको छ। हाताभित्र रहेका अन्य देवी देवताको पनि पूजा गर्ने गरिन्छ। यहाँ नजिकै सरस्वती नामक एउटा पुरानो जीर्ण पोखरी छ। परापूर्वकालमा यहाँ बसेर सरस्वतीले शिव दर्शनका लागि तपस्या गरेकी थिइन् भन्ने किंवदन्ती छ। दर्शन पाएपछि सरस्वतीले यहीँको जल पिण्डेश्वरमा चढाएकी हुन् भन्ने पनि लोकोक्ति रहेको छ। प्रस्तुत तीर्थमा शिवरात्रिमा ठुलो धार्मिक मेला लाग्ने गर्दछ। मेलाको समयमा टाढा टाढाबाट ठुलो सङ्ख्यामा तीर्थयात्रीहरू यहाँ आउने गर्दछन्। श्रावण महिनामा भक्तजनहरूले कोशी गङ्गाबाट जल ल्याई बोल बम भन्दै भगवान पिण्डेश्वरलाई जल चढाउने गर्दछन्। यसरी धार्मिक दृष्टिले यो तीर्थस्थल अत्यन्त महिमा मण्डित रहेको छ। यात्रा मार्ग र वासस्थान आदि। पूर्व पश्चिम राजमार्गको इटहरीबाट धरान जान सवारी साधनहरू निरन्तर पाइन्छन्। धरान ठुलै बजार हो। यहाँ बस्न खान होटल लजहरू प्रशस्त रहेका छन्। दन्तकाली र पञ्चकन्या मन्दिर। सुनसरी जिल्ला धरान बजारको सिरान प्राकृतिक सुन्दरताले युक्त सेउती खोलाको मुहान नजिक विजयपुर डाँडाको उत्तरतर्फ दन्तकाली पीठ रहेको छ। यस क्षेत्रमा पिण्डेश्वरी, पञ्चकन्या र बुढा सुब्बाका मन्दिरहरू पनि छन्। पञ्चकन्या मन्दिर। पञ्चकन्या सेनवंशीय राजाहरूले पूजा गर्ने एउटा भावनात्मक पीठिका हो। जङ्गलको बीचमा रुखका छहारीमा देउराली जस्तो पूजास्थल रहेकोमा केही वर्ष अघि टिनको छाना भएको एउटा सानो मन्दिर बनाइएको छ। मन्दिरभित्र एउटा माटाको ढिस्को छ। यसैलाई प्रतीकात्मक पञ्चकन्या देवीको रूपमा नै पूजा गर्ने चलन छ। शास्त्रमा पञ्चकन्याका नाम यस प्रकार उल्लेख गरिएको छ: अहल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातक नाशनम। दन्तकाली पीठ। यहाँ रहेका भगवती पीठहरूमा दन्तकाली एक प्रसिद्ध शक्तिपीठ हुन्। जनश्रुति अनुसार यहाँ सतीदेवीका दाँत खसेका हुनाले प्रस्तुत पीठको नाम दन्तकाली रहन गएको हो। यहाँ दन्तकालीको गुम्बज आकारको राम्रो मन्दिर छ। मन्दिरमा तामाको सुन्दर गजुर रहेको देखिन्छ। प्रस्तुत मन्दिरमा दन्त अर्थात् पाँच दाँतका प्रतीकात्मक शिलालाई दन्तकाली भनी पूजा गरिन्छ। मन्दिरको विशाल आँगनमा घण्टहरू झुन्ड्याइएका छन्। यिनमा एउटामा विक्रम सम्वत 1945 लेखिएको छ भने अर्कोमा विक्रम सम्वत 1991 लेखिएको पाइन्छ। मन्दिरको द्वारमा राम्रा सिंहका प्रस्तर मूर्तिहरू राखिएका देखिन्छन्। मन्दिर परिसरमा टिनको छाना भएको एउटा सत्तल पनि छ। आँगनको बीचमा कालीलाई बलिको भोग चढाउने एउटा काठको मौलो खम्बा गाडिएको छ। मन्दिरमा देवी दन्तकालीको पुजारीहरूद्वारा नित्य पूजा हुन्छ। प्रत्येक अष्टमीमा भगवतीको विशेष पूजा गरिन्छ। बलि दिने काम हुन्छ। पूजाका लागि गुठीको व्यवस्था छ। यहाँ दर्शन गर्न आउनेहरूको सधैँ नै भिड हुन्छ। दशैंको नवरात्रमा पूजापाठ गर्ने र दर्शनार्थीहरूको निकै भिड लाग्ने गर्दछ। यथार्थमा दन्तकाली प्रसिद्ध शक्तिपीठ हुन्। यिनको दर्शन पूजन गर्नु भुक्ति मुक्ति प्रदायक मानिन्छ। बुढा सुब्बा। धरान बजार नगरपालिकाको विजयपुर डाँडामा बुढा सुब्बा मन्दिर रहेको छ। ठुलो जमिनको क्षेत्रफल ओगटेको यस मन्दिर वरिपरि प्रशस्त बाँसका झाङहरू रहेका देखिन्छन्, जसले गर्दा मन्दिरको वातावरण रमाइलो भएको छ। बुढा सुब्बा देवताका सम्बन्धमा धेरै किसिमका लोकोक्तिहरू सुनिन्छन्, जसअनुसार द्रोणाचार्यले एकलव्यलाई शिष्य बनाउन अस्वीकार गरेपछि उनले यसै ठाउँमा बसी आफै धनुर्बाण सम्बन्धी विद्या अभ्यास गरी सिकी धनुर्विद्यामा स्वयमेव पारङ्गत भएका थिए। पछि बाँसको धनु गाडेर उनी यहीँ समाधिस्थ भएकाले उनले गाडेका धनुहरू टुसाएर पलाएका हुँदा बाँसले झाङको रूप लिएका हुन्। हाल त्यहाँ बाँसका ठुला घारीहरू यत्रतत्र पर्याप्त मात्रामा देख्न पाइन्छ। यहाँ प्राय बाँसका टुप्पा हुँदैनन्, यो पनि रहस्यमय छ। अर्को एक जनश्रुति अनुसार यो स्थान एकलव्यले तप साधना गरी पवित्र भएको ठाउँ हुनाले राजा मुकुन्द सेनको पालामा लुम्बाङ गाउँबाट खोमाङ्गी राणा सुब्बा अर्थात् बुढा सुब्बा भानिज भगत रामसहित यहाँ आई आश्रम बनाई धर्म साधना गरी बसेका र यहाँबाटै उनीहरूले समाधि लिएका अर्थात् अल्पिएका हुनाले कालान्तरमा यस ठाउँको तीर्थको रूपमा बुढा सुब्बा भन्ने नामले विख्यात हुन गयो। अर्को एक कथन अनुसार प्राचीन कालमा किराँती राजाहरू यहाँ शिकार खेल्न आएको समयमा यहाँबाटै हराएका अल्पिएका हुँदा यो ठाउँ विविध किसिमबाट पवित्र स्थल हुन गएकाले यसलाई तीर्थस्थलको रूपमा मान्यता हुँदै गएको हो भन्ने बुझिन्छ। यहाँ बाँसका झाङहरूको बीचसम्म परेको डाँडामा टिनको छाना भएको एउटा मन्दिर छ। मन्दिरभित्र बुढा सुब्बा सुतेको मानिने एउटा माटाको ढिस्को रहेको छ। यहाँ बुढा सुब्बाका अतिरिक्त उनका भान्जा र छोराको पनि समाधि रहेको छ। यसरी यो मन्दिर प्रसिद्धिमा आएको हो। बुढा सुब्बा देवरूप भएको भन्ने जनविश्वास छ। यहाँ दर्शनार्थीहरूको भिड लाग्ने गर्छ। नेपालका ग्रामीण क्षेत्रमा यस किसिमका श्रद्धा र विश्वास गरिने देवस्थलहरू धेरै ठाउँमा पाइन्छन्। त्यस्तै यो एउटा तपस्वीको साधनाको समाधि रूपी तीर्थस्थल हो। सिद्धकाली भगवती। कोशी अञ्चल सङ्खुवासभा जिल्लाको चैनपुर बजार नजिकै सिद्धकाली गाविसमा सिद्धकाली भगवतीको स्थान रहेको छ। यहाँको सिद्धकालीको स्थान निकै पुरानो हो र यस स्थानकै नामबाट गाविसको नाम पनि सिद्धकाली रहन गएको बुझिन्छ। दक्ष प्रजापतिको यज्ञमा आत्मोत्सर्ग गरेकी सतीदेवीको शवलाई महादेवले काँधमा राखी हिँड्दा यहाँ सतीको दाहिने आँखा खसेको थियो भन्ने विश्वास एवं मान्यता रहेको छ। त्यसै कारणले यहाँ सिद्धकाली भगवती र प्रकाशेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहेकाले धेरै पहिलेदेखि नै यहाँ सिद्धकालीको थानको रूपमा पूजा गर्ने चलन रहेको हो। यहाँ नेपाली शैलीको सिद्धकालीको मन्दिर पहिलो पटक विक्रम सम्वत 1788 मा बनाइएको कुरा पुजारीहरू बताउने गर्छन्। मन्दिरमा रहेको शिला मूर्तिलाई सिद्धकालीका रूपमा पूजा गरिन्छ। यो एउटा भगवतीको पीठ हुनाले यस्तोमा मूर्तिको साकारता भन्दा भावात्मकताको बढी प्राधान्य रहेको हुन्छ। यहाँ प्रकाशेश्वर महादेवको पनि एउटा सानो मन्दिर छ, जहाँ शिवलिङ्ग स्थापना गरिएका छन्। नजिकै केही वर्ष अघि बनाइएको एउटा गणेशको मन्दिर पनि रहेको छ। यी सबै मन्दिरमा पूजा गर्ने गिरी जातिका मानिसहरू पुजारी छन्। सबै मन्दिरहरूमा नित्य पूजा हुन्छ। पूजाका लागि गुठीको व्यवस्था पनि छ। यहाँका मन्दिरहरूमा सिद्धि माता कालीको मुख्य भगवती पीठ हो। यहाँ पूजा गर्न र बलि चढाउन भक्तजनहरू निकै आउने गर्छन्। बालबालिकाको आँखा दुखेको रोग निको हुने र मनले चिताएको कुरा पुरा हुने अर्थात् सिद्ध हुने कुरामा दर्शनार्थीहरूको विश्वास रहेको पाइन्छ। त्यसैले सिद्धकालीको पूजा गर्न निरन्तर भक्तजनहरू आइरहन्छन्। तापनि दशैंको नवरात्रको अवसरमा बलि चढाउन, पूजा गर्न र बाला चतुर्दशीमा शतबीज छर्न टाढा टाढाबाट आउने नरनारीको भिड लाग्ने गर्दछ। यहाँ पूजा गर्न आउनेहरूमा सबै जातिका मानिस देखिन्छन्। तापनि सिद्धकालीप्रति मगर जातिका मानिसहरू बढी प्रभावित भएका र दर्शनार्थीहरूमा यो जातिका मानिस बढी आउने गरेको पाइन्छ। अब पृष्ठ 564 मा पुगेर विश्राम गरिँदैछ। अब अर्को खण्डमा बाँकी विषयवस्तु प्रस्तुत गरिनेछ। राधे राधे राधे। 553। हरि ओम।